कान्छी र सागरलाई आफ्नो घरबेटीले अर्थात् घर साहुले कामबाट र घरबाट निकालिदिएका छन्। ओ दर्शकबिन, आफ्नो बुढीको कुरा सुनेर सागर र कान्छीलाई घरबाट निकालिदिएका छन्। जबकि सागरको गल्ती नहुँदा पनि साहुले त्यत्तिकै सागरलाई आफ्नो बुढीको कुरा सुनेर कान्छीलाई झुटो आरोप लगाएर कान्छी र सागरलाई घरबाट निकालिदिएका छन्। सागरले हात जोडेर माफी माग्दा पनि तिमीले कि त काम छोड, होइन भनेपछि तिम्रो बुढी छोड भनेर भनेका हुन्छन्। यो भन्दाखेरि सागरले आँखाभरि आँसु पारेर माफी पनि मागेका थिए, तर साहुले भने मानेनन्। जबकि सलिनाले हार्डडिस्क चोरेर भिडियो मेमोरीमा सारेर मेमोरी बेचेका थिए, अर्थात् गुन्डालाई दिएका थिए र सागरलाई बेचेको भनेर आरोप लगाएका थिए। त्यो आरोपको सबै कान्छी र सागरमाथि लगाएका थिए, तर सत्य कुराहरू कान्छीले ल्याइसकेपछि अर्चना भने त्यहाँबाट नबोलेर घर गएको थिए। जब घर गइसकेपछि यता भने साहुले रक्सी खाएर बेहोस भएर लडेका थिए। सागरले खोजेर घर लगेर गएका थिए। जब घर लगेर गइसकेपछि त्यो रात त्यस्तै बितेको थियो। जब बिहान पख अर्चनालाई मेरो सामु किन सुतेको त, तेरो म अनुहार पनि हेर्नु छैन, त मेरो नजिक पनि नपर भनेर भनेका हुन्छन्। तर अर्चनाले फकाइ फुलाइ गरेर कान्छीमाथि फेरि झुटो आरोप लगाएका छन्। जबकि कान्छीले गर्दै नगरेको गल्तीको आरोप कान्छीमाथि लगाएर आफूले गरेको गल्तीको सजाय कान्छीलाई दिँदैछन्, कान्छी र सागरलाई। जब सबै कुराहरू कान्छीले यस्तो गरेर पहिलाको पोइ मारेको हो भनेर आफ्नो पोइलाई भनेका हुन्छन् र त्यही बुढीको कुरा सुनेर सागरको साहुले पनि विश्वास गरेर सागर र कान्छीलाई घरबाट निकाल्ने निधो गरेका छन्। जब कान्छी र सागरलाई घरबाट निकाल्ने निधो गरेर सागर र कान्छीलाई खोजेका हुन्छन्, तर कान्छी र सागर भने बिहानै बजारतिर गएका हुन्छन्। जब कान्छी र सागर आएपछि म कुरा गर्छु भनेर भनेका हुन्छन् र सागरको भाइलाई पनि त्यही भनेका हुन्छन् र सागर भने बजारबाट आएर सिधै अफिस गएका हुन्छन्। अफिस गइसकेपछि सागरको साहु पनि अफिस पुगेका हुन्छन्। जब अफिस पुगिसकेपछि सागरलाई तिमीले अब काम छोड्नुपर्छ भनेर भन्दाखेरि सागर भने छायाबाट खरेस्त भएका हुन्छन्। मबाट के गल्ती भयो र सर, मलाई भन्नु न भनेर भनेका हुन्छन्। त्यसै बेलामा तिम्रो गल्ती केही छैन, तर तिमीले कि काम छोड्नुपर्छ होइन भनेपछि तिम्रो बुढी छोड्नुपर्छ भनेर भन्दाखेरि सागर भने छायाबाट खरेस्त भएका हुन्छन्। हो दर्शकबिन, सागरले हात जोडेर माफी मागेका हुन्छन्, मबाट के गल्ती भयो र सर भनेर भनेका हुन्छन्। यतिकैमा यो भाग सकिएको हुन्छ भने अब आउने भागमा के हुन्छ त भन्ने छोटो भिडियो फेरि पनि लिएर आउनेछु भन्दै।